नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी म्याटर अन्तर्गत वाटर शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आज हामी म्याटरभित्रको पानी अन्तर्गत चाहिँ स्टेट्स अफ वाटर यानि कि पानीको अवस्था, पानी कस्तो अवस्थामा पाउँछ त्यसको बारेमा, फिजिकल प्रपर्टिज अफ वाटर यानि कि पानीको भौतिक गुणहरू चाहिँ के के हुन् त त्यसको बारेमा, वाटर साइकल जल चक्रको बारेमा, पानी कसरी प्रवाह हुन्छ, पानी कसरी पर्छ त्यसको बारेमा, सोर्सेस अफ वाटर पानीका स्रोतहरू के के हुन् त्यसको बारेमा र युजेज अफ वाटर यानि कि पानी के का लागि प्रयोग हुन्छ त्यसको बारेमा चाहिँ पढ्नेछौँ। हामीले पानी भनेर पढिरहँदा र पानी भनेर हामीहरूले विचार गरिरहँदाखेरि चाहिँ त्यो के हो त भन्दा यो भनेको यस्तो चिज हो जसले चाहिँ हाम्रो लाइफ सपोर्ट गर्ने गर्दछ। हामी डेली लाइफमा हामी पानी विभिन्न चिजको लागि प्रयोग गर्छौँ, जस्तो कि ड्रिङ्किङ यानि कि पिउनको लागि हामी पानी प्रयोग गर्छौँ, वासिङ लुगा धुन हामी पानी प्रयोग गर्छौँ, कुकिङमा पनि हामी पानी प्रयोग गर्छौँ। यस्ता अरू विभिन्न चिजहरू छन् जहाँ हामी पानी प्रयोग गर्छौँ। भनिसके पछाडि पानी के हो त भन्दा it is basic or main component of life. Life support गर्नको लागि चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण आवश्यक पर्ने चिज भनेको चाहिँ के हो भन्दा पानी हो। हामीले पानी भनेर विचार गरिरहँदा यसको अवस्था कस्तो छ त, यो कस्तो अवस्थामा पाउँछ भन्ने कुरा पनि विचार गर्न सक्छौँ। हामीले हाम्रो वरिपरि हेरिरहँदा हामी बरफ देख्छौँ जुन पानीको एउटा अवस्था हो। हामी असिना पनि देख्छौँ जुन पनि पानीको एउटा अवस्था हो र बाफ पनि हुन्छ जुन पानीको अर्को अवस्था हो। भनिसके पछाडि पानी तरल पदार्थमा मात्र नभएर ठोस र ग्यास पदार्थमा पनि पाउने रहेछ। तर यो कसरी हुन्छ त? कसरी पानी ठोस पदार्थमा परिणत हुन्छ, पानी कसरी तरल हुन्छ र पानी कसरी बाफ हुन्छ त भन्दा पानीलाई चाहिँ हामीले केही समय रेफ्रिजरेटरमा छोडिदिउँ, फ्रिजरमा छोडिदिउँ भने के हुन्छ त भन्दा यो पानी एकछिनमा चिसो हुँदै हुँदै गएर बरफमा परिणत हुन्छ। त्यसपछि हामीले यो बरफबाट केही टुक्राहरूलाई चाहिँ एउटा कितली अथवा जग केहीमा ततायौँ। तताउने बित्तिकै केही समय पछाडि जब यहाँ यसलाई ताप दिइन्छ, हिट दिइन्छ, यो केही समय पछाडि यो बरफ पग्लेर केमा परिणत हुन्छ त भन्दा पानीमा परिणत हुन्छ। यो बरफ अघि ठोस अवस्थामा थियो, अब यो पग्लेर केमा परिणत भयो त भन्दा तरल अवस्थाको पानीमा परिणत भयो। र अझै पनि ताप दिइराख्ने हो भने केही समयपछि यो पानी तात्दै गएर यो बाफमा परिणत हुन्छ। र यो बाफ भनेको कस्तो अवस्था हो भन्दा यो ग्यास अवस्था हो। यो बाफलाई चाहिँ एउटा कुनै सतहले छेकेर त्यो सतहमाथि हामीले अघिका बरफका केही अरू टुक्राहरू राख्यौँ भने यो बरफले चाहिँ यो बाफलाई चिस्याउने काम गर्छ। र यो चिस्याइसके पछाडि के हुन्छ त भन्दा यो बरफ फेरि चिसिएर केमा परिणत हुन्छ त भन्दा पानीमा परिणत हुन्छ। भनिसके पछाडि यहाँबाट हामी के देख्न सक्छौँ त भन्दा पहिला पानी ठोस अवस्थामा थियो, तताउँदै गए पछाडि तरल अवस्थामा परिणत भयो र अझै बढी तताउँदा के अवस्थामा परिणत भयो त भन्दा बाफ यानि कि ग्यास अवस्थामा परिणत भयो। फेरि बाफलाई चिस्याएर पानीमा परिणत हुन्छ र यो पानीलाई अघि हामीले चिस्याएर के बनाएका थियौँ त भन्दा बरफ बनाएका थियौँ। अब पानीलाई बरफमा चेन्ज गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त भन्दा फ्रिजिङ प्रोसेस। फ्रिजिङ प्रोसेस यानि कि जम्ने प्रक्रिया भनेर भन्ने गर्दछौँ। र यो बरफ पग्लेर पानीमा परिणत हुने अवस्थालाई के भन्छौँ त भन्दा मेल्टिङ प्रोसेस। मेल्टिङ प्रोसेसमा चाहिँ के भयो त भन्दा बरफ चाहिँ पानीमा परिवर्तन भयो। फेरि पनि यो पानी चाहिँ बाफमा परिणत हुन्छ र यो पानी चाहिँ अझै तताउँदै जाँदा केमा परिणत हुन्छ त भन्दा बाफमा। र यो प्रोसेसलाई हामी के भन्छौँ भन्दा भेपोराइजेसन, बाष्पीकरण। फेरि यो बाफलाई चिस्याउँदै लाँदा यो पानीमा परिणत हुन्छ, यो कुल हुँदै जान्छ। भनिसके पछाडि यसलाई हामी के भन्छौँ त भन्दा कन्डेन्सेसन भन्छौँ, यानि कि द्रवीकरण। यहाँबाट हामी के बुझ्न सक्छौँ त भन्दा पानीका तीनवटा स्टेट्स छन् र यो एकै पटकमा तिनैवटा स्टेट्समा एक्जिस्ट गर्न पनि सक्छ। अब हेरौँ फिजिकल प्रपर्टिज अफ वाटर यानि कि पानीको भौतिक गुण, पानीका गुणहरू के के हुन्। त्यसको लागि त्यो पत्ता लगाउन पहिले चाहिँ हामी एउटा ग्लासमा पानी लिउँ र यसलाई चाखेर हेरौँ। यसलाई चाखेर हेर्दा यसको स्वाद कस्तो हुन्छ त भन्दा यसको स्वाद हुँदैन। त्यही भएर यसलाई हामी टेस्टलेस भनेर भन्न सक्छौँ। अब यसलाई विचार गरेर हाम्रो आँखाले हेर्दाखेरि यसको रङ कस्तो हुन्छ त भन्दा यसको रङ हुँदैन, सो it is colourless. अनि र यसलाई यसो सुँघेर हेर्दा यसको गन्ध कस्तो हुन्छ त भन्दा यो अडरलेस, यानि कि यसको कुनै गन्ध पनि हुँदैन। भनिसके पछाडि पानीको पहिलो प्रपर्टी भनेको के हो त, पानीको पहिलो गुण भनेको के हो त भन्दा यसको कुनै स्वाद हुँदैन, यसको कुनै रङ पनि हुँदैन र यसको कुनै अर्डर यानि कि गन्ध पनि हुँदैन। र अब हामी पानीलाई सुरुमा चाहिँ एउटा टेस्ट ट्युबमा राखेर हेरौँ, त्यसपछि यो ग्लासमा राखेर हेरौँ र फेरि यो गोलो भाँडोमा राखेर हेरौँ। यहाँबाट हामीले के देख्न सक्छौँ त भन्दा पानीलाई टेस्ट ट्युबमा हाल्दा यो टेस्ट ट्युबकै आकारमा आउँछ, पानीलाई यो गिलासमा हाल्दा यो ग्लासकै आकारमा आउँछ र कुनै पनि गोलो भाँडोमा हाल्यौँ भने अथवा कुनै थालमै हाल्यौँ भने पनि यो त्यही आकारमा आउँछ। भनिसके पछाडि यहाँबाट हामी के बुझ्न सक्छौँ त भन्दा पानीको कुनै आकार हुँदैन र यो जुन भाँडोमा राखेको छ यो त्यही आकारको बनेर आउँछ। र अब हामी एउटा ग्लासमा पानी लिउँ र त्यसमा नुन मिसाइदिउँ, फेरि अर्को ग्लासमा पानी लिउँ र यसमा चाहिँ माटो मिसाउँ र अझै अर्को गिलासमा चाहिँ हामी के मिसाउँ त भन्दा तेल मिसाउँ र अर्को भाँडोमा अर्को गिलासमा हामी के मिसाउँ त भन्दा चिनी मिसाउँ। हामी यहाँबाट के हेर्न सक्छौँ त भन्दा पानीमा नुन र चिनी त सजिलै घुलिन्छ तर माटो र तेल घुल्दैन। यहाँबाट हामी के विचार गर्न सक्छौँ त भन्दा धेरै चिज पानीमा घुल्ने भएकोले यसलाई हामी सबै चिज नघुले पनि यसले धेरै चिज घोल्न सक्छ, त्यही भएर यसलाई हामी सल्भेन्ट यानि कि घोलक भनेर भन्ने गर्छौँ। र मानिलिउँ यो एउटा जगबाट मैले पानी खन्याउँदाखेरि यो के हुन्छ भन्दा मासतिरबाट तलतिर आउँछ। भनेपछि यो अग्लो ठाउँबाट कस्तो ठाउँमा आउने भयो त भन्दा होचो ठाउँमा आउने भयो। त्यही भएर यो के हुन्छ त भन्दा flow from higher region to lower region, अग्लो भागबाट चाहिँ होचो भागमा बगेर आउने गर्दछ। हामीले हेर्दा पनि पानीको खोला पनि अग्लोबाट होचो भागतिर बग्दै आउने गरेको हुन्छ। यहाँबाट हामी के निष्कर्ष निकाल्न सक्छौँ त भन्दा पानीको कुनै स्वाद हुँदैन, न कुनै गन्ध हुन्छ र त्यसको कुनै कलर पनि हुँदैन। अर्को हामी निष्कर्ष के निकाल्न सक्छौँ त भन्दा यसको कुनै सेप पनि हुँदैन, आकार पनि हुँदैन, तर यसले जुन भाँडोमा राखेको छ त्यसैको आकार लिने गर्दछ। अर्को निष्कर्ष के निकाल्न सक्छौँ त भन्दा पानी तिनै अवस्थामा पाउँछ, यानि कि आइस भनेको यसको ठोस अवस्था भयो, वाटर भनेको यसको तरल अवस्था भयो र वाटर भेपर भनेको चाहिँ यसको ग्यास अवस्था भयो। भनिसके पछाडि यो एकैचोटि तीन अवस्थामै पाउने रहेछ। अर्को निष्कर्ष, अर्को पोइन्ट भनेको चाहिँ यो एउटा सल्भेन्ट यानि कि घोलक हो र यसले धेरै वस्तु आफूमा घोल्ने गर्दछ। अनि यो के हुन्छ त भन्दा अग्लो ठाउँबाट होचो ठाउँतिर चाहिँ फ्लो हुने यानि बग्ने काम गर्दछ। हामीले सुक्खायामको बेला चाहिँ खोलामा पानी घटेको देखेकै छौँ अनि वर्षायामको बेला चाहिँ खोला नालामा पानी अलि बढी नै आएको हुन्छ, त्यो पनि देखेकै छौँ। भने यो के कारणले गर्दा भएको हुन्छ त भन्दा गर्मी महिनामा चाहिँ खोला नालाको पानी बाष्पीकरण भएर यानि कि इभापोरेट भएर आकाशमा उडेर जाने गर्दछ। सँगसँगै रुख बोट बिरुवाले फालेको पानी पनि ट्रान्सपिरेसन भएर यिनीहरूको बाफ पनि माथि उडेर जाने गर्दछ। यिनीहरूले फालेको पानी बाफको रूपमा माथि उडेर जाने गर्दछ। यो सँगसँगै हाम्रो शरीरबाट आएको पसिना अनि हामीले भिजेको लुगा सुकाउँदा त्यो लुगा सुकिसके पछाडि त्यसको पानी कहाँ जान्छ त भन्दा त्यसको पानी पनि उडेर माथि नै जाने गर्दछ। र यो प्रोसेसलाई हामी के भन्छौँ त भन्दा इभापोरेसन भनेर भन्ने गर्दछौँ। र यसरी इभापोरेट भएर गएको पानी माथि द्रवीकरण भएर अथवा कन्डेन्सेसन भएर चाहिँ चिसिएर बादल बनेर बस्दछ। त्यसपछि बादल चिसिँदै गए पछाडि गह्रौँ भएर चाहिँ यो पानी बनेर तल आउने गर्दछ, जसलाई हामी रेन अथवा प्रेसिपिटेसन पनि भन्ने गर्दछौँ। र यो पानी तल पर्दै आए पछाडि यो फेरि त्यही खोला नालामा मिसिएर बग्दै जान्छ अथवा कुनै लेक्स तालहरूमा जम्मा हुन्छ, जसलाई हामी कलेक्सन पनि भन्ने गर्दछौँ। यसरी चाहिँ जहिले पनि जल प्रवाह भइ नै रहेको हुन्छ र यो हामीलाई चाहिने एकदमै महत्त्वपूर्ण स्टेप हो। यहाँ भएर इभापोरेट भएर जानु, माथि गएर कन्डेन्स हुनु अनि पानी पर्नु र फेरि कलेक्ट हुनु, यो एकदमै हामीलाई चाहिने प्रक्रिया हो र यो जहिले पनि चलि नै रहेको हुन्छ। हामीले हाम्रो वरपर खोला, ताल, इनार त देखिरहेकै हुन्छौँ।
यिनलाई हामी पानीको स्रोतको रूपमा लिन सक्छौँ। भनेपछि त्यस्तो स्थान जहाँ पानी पाइन्छ भने त्यसलाई चाहिँ हामी पानीको स्रोत भनेर भन्ने गर्दछौँ। पानीको स्रोत भनेको दुई खालको हुन सक्छ। एउटा भयो सर्फेस वाटर, मतलब सतहमा पाइने पानी। के पर्दछन् त भन्दा खोला, ताल, पोखरी, समुद्र पर्दछन्, जुन चाहिँ हाम्रो पृथ्वीको एकदम सतहमा माथिबाटै पाउने गर्दछौँ। यसलाई चाहिँ हामी सर्फेस वाटर यानि कि सतहमा पाइने पानी भनेर पनि भन्न सक्छौँ। हाम्रो दोस्रो सोर्स अफ वाटर रहेको छ अन्डरग्राउन्ड वाटर, यानि कि जमिन मुनि पाइने पानी। त्यस्तो पानी जुन चाहिँ जमिन मुनि पाउन सक्छ। अब जमिन मुनि पाउने पानी के हुन सक्छ त भनेर हामीले यसो विचार गर्दा हाम्रो घर वरिपरि पाउने कल यानि कि ह्यान्ड पम्प, त्यसले जमिनको मुनिबाट पानी तानेर माथि ल्याउने गर्दछ। अरू भनेको कुवा, इनार, यी चाहिँ अन्डरग्राउन्ड वाटरको सोर्स भयो, यानि कि जमिन मुनि पाइने पानीहरू भए। यी पानीका स्रोतहरू हुँदा हामी यिनलाई के का लागि युज गर्न सक्छौँ त भन्दा पहिलो कुरा के हुन सक्छ भन्दा ड्रिङ्किङ, पिउन, लुगा धुन, सफा गर्न हामी पानी प्रयोग गर्छौँ। हामी अरू पानी के का लागि प्रयोग गर्छौँ त भन्दा खेतीपाती गर्न, हामीले डिफ्रेन्ट क्रप्स प्रड्युस गर्नको लागि चाहिँ हामीलाई पानी चाहिन्छ। बोट बिरुवालाई पनि पानी चाहिन्छ। हामीले पानी विद्युत उत्पादन गर्नलाई पनि प्रयोग गर्छौँ र पानीबाट निस्किने विद्युतलाई हामी हाइड्रो इलेक्ट्रिसिटी भनेर पनि भन्ने गर्दछौँ। हामी जेनेरल्ली घरमा बत्ती बाल्दा त्यो कहाँबाट आउँछ त भन्दा त्यो भनेको हाइड्रो इलेक्ट्रिसिटी। अनि हामी रमाइलो गर्नको लागि पनि पानीको प्रयोग गर्छौँ, जस्तो कि स्विमिङ भयो, यो चाहिँ हाम्रो रमाइलोको लागि हामी पानी प्रयोग गर्दछौँ। भनिसके पछाडि पानीको प्रयोग के के हुन सक्दछन् त भन्दा पिउने, लुगा धुने, सरसफाइ गर्ने, पकाउने हुन सक्छन्। अनि खेतीपाती गर्नलाई पनि हामीलाई पानी नै चाहिन्छ, विद्युत उत्पादन गर्न पनि पानी नै चाहिन्छ र हामी आफूले आफूलाई रिल्याक्स गर्न अथवा रमाइलो गर्नको लागि पनि हामीलाई के चाहिन्छ त भन्दा पानी नै चाहिन्छ। भनिसके पछाडि पानी भनेको चाहिँ हामीलाई डे टु डे लाइफमा चाहिने एकदमै इम्पोर्टेन्ट चिज हो। पानीको बारेमा यति पढिसक्दा हामीले चाहिँ बरफ राखिएको गिलासको बाहिरी सतहमा केही समयपछि पानीको थोपाहरू देखिने गर्छ। यो के कारणले हुन सक्छ त त्यो जान्न जरुरी छ। पानीका प्रमुख तीन गुण के के हुन् त्यो जान्न जरुरी छ र बाष्पीकरण र द्रवीकरण बीच के फरक छ त यिनीहरूको भिन्नता छुट्याउन सक्ने हुनुपर्छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।